सम्मान व्यक्त गर्न चाहन्छु। राज ह्यान्डसम युट्युब च्यानलका सञ्चालक राज तामाङज्यूलाई पनि सम्पूर्ण तर्फबाट स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र साबिक वारङ्गी गाविस र साबिक जाति गाविसबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो हात।
सेवारो सबैजनालाई। आज म हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु राज ह्यान्डसम युट्युब च्यानलबाट। र आज मैले यो जुन दृश्य मैले देखाइरहेको छु, हाम्रो यो याक्थुङ चुङलुङको आज सिसेक्पा तोङनामको चाहिँ आज कार्यक्रम भइरहेको छ। र आज धेरै टाढा टाढाबाट पनि पाहुनाहरू उपस्थित भएको छ र हजुरहरूलाई म देखाउँदैछु। र यहाँ कहाँ कहाँबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ, उहाँहरूसँग चिना परिचय गरेर र हजुरहरूलाई म यही भिडियोतर्फमै म देखाउने छु र सबैको सामुमा देखाउने छु। र आज किराँत याक्थुङ चुङलुङको यो भवनभित्र तपाईँहरूलाई म देखाउँछु। र यसभित्र आज चाहिँ साउन महिना सङ्क्रान्तिको दिन आज 2 गते चाहिँ एकदमै राम्रो हुँदैछ। र यहाँ धेरै टाढा टाढाबाट पाहुनाहरू आइसक्नु भएको छ र पाहुनाहरूसँगै हामी उपस्थित हुनेछौँ र हेर्नेछौँ। पाहुनाहरू पनि धान नाचेको, पालामहरू गाएको, हाकपारे गाउनुभएको यो सबै भिडियोहरू म हजुरहरूको माझमा ल्याउनेछु। र यति भन्दै म अघि बढ्दैछु र सबैको सामुमा म देखाउनेछु। हस् त, धन्यवाद सबैजनालाई। अब जस्तो छ त्यस्तै म हजुरहरूको माझमा ल्याउनेछु। हस् त, धन्यवाद।
यो ढङ्गले बोलाउन सकिरहेका छैनौँ, हामी रमाउन सकिरहेका छैनौँ। यो वास्तवमा वर्ष अथवा सफल पार्नका निम्ति यहाँहरू सबै आफूले जानेको कला संस्कृति, धाननाचहरू, पालमहरू, तपाईँको जाने हातपारे साम्लोहरू, ख्यालीहरू, जे जस्ता हाम्रा चाहिँ हाम्रो लिम्बू समाजभित्र हाम्रा पुरापूर्वकालदेखि हाम्रा पुर्खाहरूले नाच्दै आएको, गाउँदै आएको, रम्दै आएको संस्कृतिहरू जुन आज ओझेल पर्ने अवस्था छ, त्यसलाई ओझेल पर्न नदिकन जीवन्त राख्नको निम्ति हामी सबैले जगाउनुपर्छ, बचाउनुपर्छ। हाम्रो संस्कृति बाँचे हामी बाँच्छौँ, बाँचेको अर्थ हुन्छ। हाम्रो संस्कृति मरे खण्डमा हामी बाँच्नुको कुनै तुक छैन, अर्थ छैन भन्ने हामी सबैले बुझेर नै हामी यसरी जम्मा भइरहेका छौँ। हामी जम्मा हुने क्रममा छौँ र विशेष गरी हाम्रा चाहिँ अब एउटा चाहिँ भन्नुपर्दाखेरि लिखितम त कसैले पनि पठाएन, हामीले पत्रचार गरेका छैनौँ। मौखिक रूपमा हाम्रो अध्यक्षज्यूले नै प्रायःजसो हाम्रा जति पनि लेटाङ नगरपालिकादेखि विभिन्न सङ्घ संस्थामा बस्नुहुने हाम्रा महानुभावहरूलाई उहाँले पक्कै पनि जानकारी गर्नुभएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुनाले जो जति आजसम्म अहिलेसम्म आउनु भएको छैन र सुन्नु भएको छैन, यही आवाजलाई सुनेर यहाँहरू आइदिनुहोस्, रमाइदिनुहोस्। कम्तीमा सिसेक्पा तङ्नाम के हो भन्ने कुरालाई पनि यहाँले जानेका मान्छेहरूले नजानेका मान्छेहरूलाई सम्झाइदिनुहोस्, बुझाइदिनुहोस् र नजानेका मान्छेहरूले के हो त सिसेक्पा तङ्नाम भन्ने कुरालाई पनि यहाँहरूले बुझ्ने कोसिस गर्नुहोस्। वास्तवमा म पनि यो मुन्दुमविद त होइन, तथापि मैले आजसम्म बुझेको सिसेक्पा तङ्नाम के हो भने यो के अरे हामी जब जतिखेर मानव सभ्यताको क्रममा थियौँ, एउटा जङ्गली युगबाट कृषि युगमा हामी जाँदै गर्दाखेरि आउँदै गर्दाखेरि त्यतिखेर ठुला ठुला रोगहरू, महामारीहरू, तपाईँको चाहिँ भोकमरीहरू चल्यो। त्यस्तो अवस्थामा तपाईँको चाहिँ सावा एथाङहरूको सन्तानहरू अथवा तपाईँको चाहिँ माङहाङ भन्ने राजाले तपाईँको चाहिँ प्रजाप्रतिको जुन खालको विरोध छैन एउटा भयावह अवस्था देखिनु हो। तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ प्रजाहरू भोकभोकै मरेको अवस्था, तपाईँको चाहिँ रोगले मरेको अवस्था, खान नपाएर मरेको अवस्था देखिसकेपछि उहाँलाई ठुलो चिन्ता पैदा भयो र प्रजालाई कसरी बचाउने भन्ने चिन्तामा उहाँ डुब्नुभयो। यसरी डुबिरहँदा प्रार्थना गरिरहँदाखेरि तपाईँको चाहिँ तागेरानी अघुमाङको तपाईँको चाहिँ एउटा प्रकट हुने काम भयो र उनले एउटा चाहिँ माङ तपाईँको चाहिँ वारी अनुसार उनलाई एउटा चाहिँ माङहाङलाई चाहिँ त्यहाँनिर सन्देश दिने काम भयो र।
नभन्दै अब तिमी के अरे चिन्ता गर्नु पर्दैन, तिम्रो प्रजाहरूलाई अब यो ठाउँमा जानु, यहाँ फलफुल पाकेको छ, अन्नबाली पाकेको छ, त्यहाँनिर गएर हेर्नु भनिसकेपछि जब तागेरानी उमाङले भने अनुसार के अरे माङहाङ त्यहाँ जानुभयो। गइसकेर हेर्दाखेरि नभन्दै उहाँले तागेरानी उमाङले जे जे बोल्नुभएको थियो त्यही त्यही कुरा चाहिँ बारीभरि तपाईँको चाहिँ होइन पाखाभरि चाहिँ पाकेको भेट्नुभयो र त्यही चिज प्रजाहरूलाई तपाईँको चाहिँ जानकारी गराएर सम्पूर्ण प्रजाहरूले त्यो पाकेको अन्नबाली तपाईँको चाहिँ खाने अवसर पाए र तपाईँको चाहिँ त्यो खान पाएपछि भोकमा प्यासमा तपाईँको चाहिँ तडपिएका ती प्रजाहरूले खान पाए र रमाए, खुसी भए र अब बाँच्ने हामी के बाँच्ने भयौँ। मरेका मान्छेहरू आजको दिनभन्दा अगाडि खानै नपाएर मरे। आज चाहिँ हामीले यो अनिकालको यो जुन दशा थियो, जुन खालको तपाईँको चाहिँ एउटा भोकमरीको पीडा थियो, यसबाट हामी मुक्त भयौँ। त्यसले गर्दाखेरि यो तागेरानी उमाङलाई धन्यवाद ज्ञापन गर्दै हामीले यो चाहिँ खुसियाली मनाउँ भन्ने हिसाबले यो चाहिँ अनिकाल जा साकाल आइज, तपाईँको चाहिँ जति रोग व्याधाहरू भोकमरी सबै जा, साकालहरू आइज, सुख समृद्धि आइज, हाम्रो चाहिँ जीवन पायौँ भनेर चाहिँ खुसियाली मनाएको भन्ने कुरा यता कता मैले किंवदन्तीहरू सुनेको थिएँ, हाम्रो चाहिँ पिता पुर्खाले भन्नुभएको मैले सुनेको थिएँ बाल्य अवस्थामा। त्यसले गर्दाखेरि सम्पूर्ण उपस्थित आजको यस तपाईँको चाहिँ ऐतिहासिक सेसेक्पा तङ्नाम कार्यक्रममा जति पनि पाल्नुभएको आदरणीय तपाईँको आदाङ बादाङमाहरू हुनुहुन्छ, तपाईँको चाहिँ यहाँहरू सबैले यो वास्तवमा यसको गहिराइमा यदि हामी गयौँ भने यो सेसेक्पा तङ्नाम वास्तवमै आजभन्दा धेरै वर्ष अगाडिदेखि हामी यो लिम्बुवानी समाजले मान्नुपर्ने थियो। तर विविध कारणले, राज्यको कारणले, आफ्नै कारणले, हाम्रै अभावका कारणले, अनेकौँ समस्याको कारणले गर्दाखेरि हामीले सोचे जस्तो चाहे जस्तो हामीले विगतदेखि नै हाम्रो यो संस्कृतिलाई समृद्ध पार्न सकेनौँ, जसको कारणले गर्दाखेरि लेटाङको इतिहासमा पनि हामी पहिलोचोटि यो सेसेक्पा तङ्नाम मनाउन गइरहेका छौँ। यो हाम्रो सबै लिम्बू समुदायको लागि, हामी किराँती समुदायको लागि यो खुसीको कुरा हो। यो खुसीको पललाई हामीले चिन्न सकौँ, बुझ्न सकौँ र यो खुसीलाई आफ्नै भित्रबाट रम्न सक्ने खालको वातावरण र रमाउन सक्ने खालको अरूलाई पनि चाहिँ यस चाहिँ रमाइलो वातावरणमा चाहिँ रमाउने खालको वातावरण सिर्जना गर्न सकौँ। यो हामी सबैको दायित्व हो भन्ने कुरामा यहाँलाई म जोरदार यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसै गरी गर्दाखेरि हाम्रो यसपल्ट चाहिँ हाम्रो भूपेन्द्र लाउती मेयर साहबले एउटा आँखा चिम्लेर 8-9 लाखको बजेट पारिदिनु भयो, जसले गर्दाखेरि हामी अब चाहिँ अलिकति व्यवस्थित ढङ्गले हाम्रो कार्यक्रम गर्न सक्नेछौँ। किनभने मञ्चमा हामीले चाहिँ बसेर कार्यक्रम गर्नु र त्यो मैदानमा बसेर गर्नु फरक चिज हो। त्यसले गर्दाखेरि यो चिजसम्म आउनको निम्ति, गर्नको निम्ति पनि हामीले निकै प्रयासहरू गरेका थियौँ, जस कारणले गर्दाखेरि हाम्रो मेयर साहबले यो वर्ष चाहिँ तपाईँको चाहिँ 82-83को बजेटमा यो विनियोजन गरेर तपाईँको चाहिँ बन्न सफल भएको छ। र सँगसँगै हामीले यो किराँत याक्थुङ चुम्लुङको एउटा भवन निर्माण गर्नु छ, यसको चाहिँ अभियानमा पनि हामी छौँ। र सँगसँगै यसका चाहिँ वरिपरि चाहिँ कम्पाउन्डभित्र हामीले गर्नुपर्ने कुराहरू धेरै छ। त्यसले गर्दाखेरि यो सबै कुरा सम्पन्न गर्नको निम्ति, सफल पार्नको निम्ति, त्यो योजनालाई चाहिँ वास्तवमै हामीले यथार्थमा परिणत गर्नको निम्ति यहाँहरू सबैको उत्तिकै तपाईँको चाहिँ योगदानको जरुरत पर्दछ, यहाँहरूको चासोको जरुरत पर्दछ। सँगसँगै हातेमालो गर्दै अघि बढ्नको निम्ति यहाँहरूको सबैको उत्तिकै साथ र सहयोगको जरुरत पर्दछ भन्ने कुरा राख्दै यो आजको सेसेक्पा तङ्नामको उपलक्ष्यमा यहाँहरूको सबैको चाहिँ सकाल आओस्, सुख समृद्धि आओस्, सुस्वास्थ्य आओस्। यहाँहरूभित्रको हामी सबै तपाईँको चाहिँ नेपाली जातिहरूको, लिम्बू जातिको मात्रै होइन, सम्पूर्ण लिम्बू जातिहरूको तपाईँको चाहिँ सबै खाले व्यक्तित्वहरू, विकृतिहरू, विसङ्गतिहरू अन्त भओस्, अनिकाल सबै जाओस्, भोकमरी चाहिँ रोग व्याधहरू सबै जाओस् र सुख समृद्धिको चाहिँ नयाँ दिन चाहिँ सुरुवात होस्। चाहिँ यो के अरे सेसेक्पा तङ्नामको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र यसरी नै हामी अघि बढ्न सकौँ, आउने दिनहरूमा पनि अघि बढ्न सकौँ। सबैमा चाहिँ एकजुट चाहिँ एउटा चाहिँ सम्पूर्ण याक्थुङबाहरू, किराँती याक्थुङबाहरू एउटै एकताको सूत्रमा बाँध्न सकौँ र सबै के अरे चाहिँ हाँस्दाखेरि हाँस्न सक्ने र रुँदाखेरि रुन सक्ने एउटा चाहिँ वातावरणको माहौल सिर्जना गर्न सकौँ। म यहाँहरू सबैलाई एकमुष्ट चाहिँ उसँग हार्दिक हार्दिक निवेदन र अनुरोध गर्दै यहाँहरूको माझबाट मेरो आफ्नो छोटो स्वागत मन्तव्य यही टुङ्गाउन चाहन्छु। सबैलाई फेरि भन्न चाहन्छु, सबैलाई स्वागत छ, स्वागत छ सेसेक्पा तङ्नामको तर्फबाट। धेरै धेरै शुभकामना छ। धन्यवाद। सेवारो।
धन्यवाद छ किराँत याक्थुङ चुम्लुङ लेटाङ नगर शाखाका उपाध्यक्षज्यूलाई। र म फेरि पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु राज ह्यान्डसम युट्युब च्यानलका सञ्चालक राज तामाङज्यूलाई पनि सम्पूर्ण तर्फबाट स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र हामीमा विभिन्न पालिकाका कलाकारहरू आउनु भइसकेको छ र आउने क्रम पनि जारी छ। हामीले आगन्तुक गरेका केराबारी गाउँपालिका, पथरी सरिचरे नगरपालिका र साबिक वारङ्गी गाविस र साबिक जाति गाविसबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो हाकपारे ख्याली, ढोल नाच र पालम र अनि धान नाचमा सरिक भइदिएर सम्पूर्ण महानुभावहरू लिम्बू जातिको आफ्नो मौलिक पहिचानमा आफ्नो प्रस्तुति जनाइदिनुको निमित्त म यहाँहरू सम्पूर्णलाई हार्दिक साथ अनुरोध गर्दै केही समयपछि फेरि तपाईँहरूको माझमा आउनेछु भन्ने बाचाको साथ यो अहिलेको औपचारिक कार्यक्रमलाई केही समय थाँतीरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। सेवारो।
चाहिँ?
मेरो जानुका इङनाम लिम्बू हो।
हजुरको घर चाहिँ?
मेरो यहीँ सुकेचौरी।
सुकेचौरी।
लेटाङ सुकेचौरी हो, 6 नम्बर।
6 नम्बर। मेरो युट्युब च्यानलमा, राज ह्यान्डसम युट्युब च्यानलमा अरे तिनजना बोजूहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म 10 औँला जोडेर स्वागत गर्न चाहेँ। हजुरलाई स्वागत छ।
सेवारो,
सेवारो, सेवारो सबैजनालाई। हजुरहरूलाई म अलिकति केही क्वेसनहरू म सोध्दैछु र अनि केही प्रश्नहरू सोध्दैछु। हाम्रो यो याक्थुङ चुङलुङको चाहिँ एउटा कार्यक्रम आज देश विदेशमा पनि धेरै ठाउँमा मैले अब देखेको छु, अब युट्युब हुँदै नै देखेको छु देख्न चाहिँ, तर हाम्रो नेपालमा चाहिँ यसरी मानेको देखेको थिएन। र यसपालि लेटाङ नगरपालिका वार्ड नम्बर 3 हाम्रो याक्थुङ चुङलुङको भवनभित्र चाहिँ यसपालि चाहिँ सेक्सेक्पा तङ्नाम मनाउने भनेर चाहिँ यो आजको व्यापक तरिकाले कार्यक्रम चलाउने भनेर आज भनिराख्नु भएको थियो। र यो कार्यक्रमलाई चाहिँ कसरी चलाउँदा राम्रो हुन्छ भनेर चाहिँ हामी बोजूहरूसँग चाहिँ म थोरै केही बिन्ती गर्न चाहन्छु र केही सोध्न चाहन्छु। हजुरहरूले थोरै केही यो प्रश्नमा हजुरहरूले केही भनिदिनु न त ल।
सेवारो।
सेवारो।
ल, अब अहिले हाम्रो यो पुर्खौलीबाट अहिले आइआएको यो हाम्रो चाहिँ सेक्सेक्पा तङ्नाम, तर हामीले धेरै यो लिम्बूहरूले हामीले बिर्सिसकेको थियौँ। अनि अहिले साल चाहिँ जे भए पनि हामीहरू यो चालु गरौँ यो हिउँदोमा चासोक तङ्नाम। अहिले अब यो साउने संक्रान्तिमा चाहिँ देखि चाहिँ सेक्सेक्पा तङ्नाम मान्नुपर्ने आज राखेको दिन भनेर हामीले सल्लाह यसो गरेर अहिले साल चाहिँ सुरु गरिराखेको छौँ यहाँनिर। अनि यसरी अब आज भव्य, जे सक्दो भव्य साथले हामी मनाउने भन्ने हामी आशा गरेर सबैले बोलाएर यहाँ भेला हुँदैछौँ।
अनि हजुरको नाम चाहिँ?
मेरो जानुका इङनाम लिम्बू हो।
हजुरको घर चाहिँ?
मेरो यहीँ सुकेचौरी।
सुकेचौरी।
लेटाङ सुकेचौरी हो, 6 नम्बर।
6 नम्बर।
6 नम्बर।
अनि यता हाम्रो बोजूको नाम?
मेरो दिलकुमारी, सेवारो, दिलकुमारी लिम्बू।
दिलकुमारी। अनि यता बोजूको?
मेरो नाम
पवित्र हाङमा।
चङबाङ होइन, थोलबाङ होइन। ए, चङबाङ।
हजुरको घर चाहिँ?
मेरो घर हर्दे भन्छ अब।
मुर्चुङ्गी भन्थे।
मुर्चुङ्गी? ए, ल, हस्, धन्यवाद हजुरहरूलाई।
सेमिक
लाई
चेप्नु
Yurong baro.
Yurong
baro. Hai hai hai. Kambha thi ek pa no hai
so
rong baro. Hai
so rong baro. Hai hai hai.
Sewaro, surungbaro.
लु।
सेवारो।
आज मेरो स्वरै त राम्रो आएको छैन।
च्यानलमा स्वागत छ। मेरो राजकुमार तामाङ फेसबुकमा चाहिँ भिडियोहरू अपलोड गरिरहेको छु।
ए, हजुर।
र हामी चाहिँ राज ह्यान्डसम छ।
हजुर।
यो चाहिँ हजुरको जस आउनेछ, होइन?
हजुर।
अब यो भिडियो चाहिँ र हजुरको परिचय चाहिँ?
मेरो चाहिँ, म चाहिँ बिर्तामोड बस्ने हो, बिर्तामोड 2 मा बस्छु, होइन? मेरो चाहिँ दुर्गा इङ्नाम भन्छन्, दुर्गा इङ्नाम। इङ्नाम।
इङ्नाम।
हजुर।
ल, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।